गर्विलो इतिहास बोकेको शैक्षिक धरोहर श्री जनज्योति माध्यमिक विद्यालयले पछिल्लो समयमा सामुदायिक विद्यालय भए पनि शैक्षिक गुणस्तरलाई वृद्धि गर्नको लागि इङ्ग्लिस मिडियममा कक्षाहरू सञ्चालन गरिरहेको छ र सो विद्यालयमा विद्यार्थीहरूको व्यापक चाप छ। यस विद्यालयमा विद्यार्थीहरूको चाप बढ्नुको कारण के हो, यस विषयमा हामी छलफल गर्दैछौँ र यस विषयमा छलफल गर्नको लागि हामीसँग हुनुहुन्छ यस विद्यालयका इन्चार्ज श्री सुमन पोखरेलजी। यस विद्यालयमा विद्यार्थीहरूको चाप बढ्नु र रोजाइमा पर्नुको मुख्य कारण के हो?
धन्यवाद दिपेन्द्रजी। यो सन्धिखर्क नगरपालिका वार्ड नम्बर 1मा भन्नुपर्छ हामीले अङ्ग्रेजी माध्यमबाट सञ्चालन भइरहेको यो जनज्योति माध्यमिक विद्यालयको अङ्ग्रेजी शाखा, आधारभूत अङ्ग्रेजी शाखाको इन्चार्जको हैसियतले यहाँलाई चाहिँ धन्यवाद टक्राउन चाहन्छु। र अब हाम्रो चाहिँ यस सन्धिखर्क नगरपालिका वार्ड नम्बर 2, विशेष गरी 2मा अवस्थित जनज्योति माध्यमिक विद्यालयको अङ्ग्रेजी शाखा, आधारभूत अङ्ग्रेजी शाखा यो सन्धिखर्क 1मा अवस्थित छ। यहाँहरूलाई विदितै छ। यस्तै यो हाम्रो जनज्योति माध्यमिक विद्यालयको अङ्ग्रेजी शाखामा विद्यार्थीहरू अहिले दिनानुदिन दिन प्रतिदिन बढिरहेको कुराहरू पनि यहाँहरूलाई निश्चय पनि अवगत छ। तर हाम्रो यो जनज्योतिमा अथवा यो सन्धिखर्क नगरपालिकाभित्र, यही भेलीभित्र भनौँ, यही उपत्यकाभित्रै यहाँ 3वटा सरकारी विद्यालय र 3वटा चाहिँ प्राइभेट विद्यालय हुँदाहुँदै पनि जनज्योति विद्यालय चाहिँ रोजाइको मुख्य कारण बन्नुको कारण यहाँको भौतिक व्यवस्थापनदेखि लिएर यहाँको शैक्षिक वातावरण, मनोरम वातावरण, खानेपानी, स्वस्थ खानेपानीको चाहिँ प्राप्तता र टोयलेटहरूदेखि लिएर हरेक कुराको चाहिँ व्यवस्थित तरिकाले चाहिँ चलिरहेको हुनाले नै यहाँ विद्यार्थीको रोजाइमा, अभिभावकको रोजाइमा पर्नुको मुख्य कारण हो भन्न चाहन्छु। र किन भन्दा यहाँ हाम्रो चाहिँ एउटा एकदमै न्यूनतम शुल्कमा विद्यार्थीहरूलाई एउटा बोर्डिङ सरहको शिक्षा, गुणस्तर शिक्षा दिएको कारणले नै यो मुख्य केन्द्रबिन्दु रहेको कुरा पनि अभिभावकबाट आएको छ। त्यसकारण यहाँ विद्यार्थीहरू प्रशस्त मात्रामा छन् भनेर भन्न सकिन्छ।
यो विद्यालय सञ्चालन गरिरहँदा तपाईँलाई केही अप्ठ्याराहरू र चुनौतीहरू कसरी सामना गर्नुभएको छ?
अब सही कुरा गर्नुभयो। किन भन्दा अब एउटा चाहिँ सामुदायिक विद्यालय भएर पनि अब जनगुनासो भनौँ र कुनै अब बाहिरबाट भनौँ, कुनै कुनै ठाउँबाट चाहिँ अहिले मैले नाम खुलाउन चाहिनँ, प्रत्यक्ष अप्रत्यक्ष रूपमा चाहिँ यहाँ बाधा अवरोधहरू, अब थ्रेटनहरू विभिन्न चाहिँ अब कुराहरू आइरहेको पनि छ। मैले ती कुराहरूलाई चाहिँ अब सन्धिखर्क नगरपालिका 1 र 2 को वार्ड अध्यक्षलाई नै बोलाएर यहाँ यस्तो यस्तो विद्यार्थी सङ्ख्या प्रशस्त मात्रामा छ, तपाईँहरूले चाहिँ यहाँ दरबन्दीको व्यवस्था गर्नु पर्यो भनेर चाहिँ मैले धेरै पटक कुरा गरेको कुरा गरिरहेको थिएँ। तर चाहिँ त्यो सुनाइ खासै भएको छैन। तर पनि हाम्रो अहिले यहाँ धन्य धन्य चाहिँ 531-32 जना, 550 जति विद्यार्थीहरू भएको यस अङ्ग्रेजी शाखा आधारभूत कक्षा 8सम्म 550 विद्यार्थीहरू रहेका छन्। यहाँ चाहिँ जम्मा 6वटा प्रावि दरबन्दी र 1वटा बाल शिक्षा गरी 7वटा दरबन्दी रहेको कुरा छ। र त्यसपछि गएर यहाँ 14जना प्राइभेट भन्नाले अब तपाईँको चाहिँ निजी स्रोतबाट चाहिँ तलब खाने शिक्षकहरू हुनुहुन्छ। उहाँहरूलाई चाहिँ विद्यालयले आफ्नो आन्तरिक स्रोतबाट पैसा जुटाउन नसकेपछि विद्यालय विद्यार्थीहरूबाट थोरै भए पनि अभिभावकको मन्जुरीमा चाहिँ थोरै शुल्क उठाइएको छ। र त्यसको बावजुद पनि अभिभावकहरूले एकदम न्यूनतम शुल्कमा हामीले पढाउन पाएका छौँ। बोर्डिङ सरहको शिक्षा चाहिँ हामीले यहाँबाट पाएका छौँ। त्यसकारण हामीहरूले चाहिँ यहाँ विद्यार्थी पढाउँछौँ भनेर चाहिँ अभिभावकले ल्याउनु भएको छ। उहाँहरू धेरै खुसी हुनुहुन्छ, विद्यार्थीहरू पनि खुसी हुनुहुन्छ, यहाँ पढाउने शिक्षक साथीहरू पनि सबै चाहिँ खुसी हुनुहुन्छ। तर अब हामीले आगामी दिनमा अझै दरबन्दीको माग गरेर यदि दरबन्दी प्रशस्त मात्रामा पाइयो, विद्यार्थी सङ्ख्या अनुसार दरबन्दी भयो भने पक्कै पनि हामीले आगामी दिनमा विद्यार्थीहरूबाट शुल्क नलिने घोषणा पनि म गर्न चाहन्छु।
यो साँघुरो ठाउँ छ लगभग होइन, विद्यालयको लागि अलिकति 500 विद्यार्थी लगभग हाराहारीमा छ यहाँ होइन, त्यो विद्यार्थी कसरी म्यानेज गर्नुभएको छ?
हो।
यो चाहिँ आगामी दिनका योजनाहरू के के छन्?
अब एकदमै अब ठिकै हो। अब हाम्रो चाहिँ अलिकति स्पेस विद्यार्थी सङ्ख्या अनुसार एकदमै भौतिक अवस्था पनि यस शाखामा चाहिँ भौतिक अवस्था पनि एकदमै अलिकति कमी छ जस्तो हामीले महसुस गरेका छौँ। किन भन्दा एउटा क्लासमा चाहिँ 40 को सेरोफेरोमा विद्यार्थीहरू राख्नुपर्ने बाध्यता छ। अभिभावकहरूले गुनासो अनुसार, अभिभावकहरूले भनेअनुसार एउटा क्लासमा चाहिँ 25-30 जना विद्यार्थीहरू राख्नुपर्छ र शिक्षा चाहिँ राम्ररी चाहिँ शिक्षा उपलब्ध गराउन सकिन्छ भनेर चाहिँ सुझाव सल्लाहहरू आएको छ। तर पनि हामीले अझै प्रशस्त मात्रामा कक्षा कोठा चाहिँ व्यवस्थापन गर्न सकिरहेका छैनौँ। यसबारेमा पनि हामीहरूले सम्बन्धित ठाउँमा कुरो पुर्याइरहेका छौँ, व्यवस्थापन समितिमा पनि कुरो गरिरहेका छौँ र आगामी दिनमा पक्कै पनि यसको चाहिँ हल होला, यसको समाधान होला भन्ने हामीले विश्वास गरेका छौँ।
यसै गरी हामीसँग हुनुहुन्छ मुकुन्द पोखरेल। रहेको छ यस विद्यालयमा विद्यार्थीहरू एकदम अत्याधिक रूपमा विद्यालयमा भर्ना हुन आए होइन, तर विद्यालयले भर्ना लिन सकेन, त्यसको मुख्य कारण के हो? आगामी दिनमा पनि यो विद्यार्थी फर्काउने वातावरण रहिरहन्छ कि केही सुधार गर्नुहुन्छ?
धन्यवाद दिपेन्द्रजी। जुन तपाईँले विद्यार्थीको कुरा उठाउनुभयो, हाम्रो विद्यालयमा चाहिँ यो अन्य प्राइभेट स्कुलबाट अनि सामुदायिक स्कुलबाट यहाँ विद्यार्थीहरू आउने दर चाहिँ बढिरहेको छ। हामीहरूले चाहिँ यहाँ जुन सुरुमा एक क्लासबाट सुरु गर्दाखेरि जुन कोठाहरू चाहिँ दुईवटा मात्रै थियो, अहिले चाहिँ हाम्रो 12-13वटा कोठाहरू चाहिँ 12-13 सबै गर्दाखेरि 17-18 कोठाहरू छन्। र सोही अनुसार हामीहरूले भौतिक पूर्वाधारहरूको चाहिँ विस्तार गर्दै गइरहेका छौँ। र सोही अनुसार के छ भन्दाखेरि र त्यतिले पनि चाहिँ अहिले थेग्न सकिरहेको अवस्था छैन। अत्याधिक चाहिँ विद्यार्थीहरूको चाप चाहिँ बढिरहेको छ र सोही अनुसार चाहिँ हामीहरूले यो भौतिक पूर्वाधार यो कोठाहरूको चाहिँ व्यवस्थापन गर्न नसक्दा हामीले चाहिँ विद्यार्थीहरूलाई फर्काउनु पर्ने अवस्था रहेको छ।
भौतिक
अहिले यो हाम्रो 2080 को भर्नामा पनि प्राइभेट बोर्डिङहरूबाट लगभग 100-150 विद्यार्थीहरू आइरहेका थिए।
विद्यार्थी छनौटको आधार के छ, कसरी भर्ना गर्नुहुन्छ?
हामीहरूले विद्यार्थीहरूलाई भर्ना गर्दा सामान्य चाहिँ हामीले इन्ट्रान्स लिएर अनि त्यो विद्यार्थी चाहिँ यो क्लासमा चाहिँ भर्ना हुन उपयुक्त छ कि छैन, त्यसले यो इङ्ग्लिस मिडियममा कभर गर्न सक्छ कि सक्दैन, त्यसलाई चाहिँ आधार मानेर अनि उसको चाहिँ ग्रेड सिटहरू, उसको सर्टिफिकेटहरू त्यसको आधारमा चाहिँ हामीहरूले भर्ना गर्ने गरेका छौँ।
अहिले यो इङ्ग्लिस मिडियममा सामुदायिक विद्यालयमध्ये इङ्ग्लिस मिडियममा चलेको यो जनज्योति स्कुल अहिले अब्बल नै छ भनौँ होइन, धेरै विद्यार्थीको रोजाइ पनि छ र प्राइभेट बोर्डिङहरूलाई पनि छोडेर यहाँ आइरहेका छन् विद्यार्थीहरू। यसको मुख्य श्रेय के कसलाई जान्छ?
अब त्यसको खास भन्दा त हामीले जुन यो सरकारी स्कुल भएर पनि हामीहरूले प्राइभेट बोर्डिङ स्कुल सरह चाहिँ जुन शिक्षा प्रदान गरिरहेका छौँ, अभिभावकहरूले हामीहरूलाई विश्वास गरेर त्यो स्कुलबाट चाहिँ गुणस्तरीय शिक्षा प्राप्त भइरहेको छ।
हजुर,
त्यहाँबाट उत्पादन भएको चाहिँ मेन पावरहरू चाहिँ विभिन्न महत्त्वपूर्ण ठाउँहरूमा चाहिँ कार्य गरिरहेका छन् भन्ने सबै कुराहरू चाहिँ बुझेर चाहिँ यहाँ पठाउनु भएको छ। अर्को मुख्य कुरा चाहिँ हामीहरूले सामुदायिक स्कुल भएर पनि बोर्डिङ सरह चाहिँ शिक्षा प्रदान गरिरहेका छौँ र बोर्डिङले लिने जुन शुल्क हो त्यो बोर्डिङले लिने शुल्कभन्दा हामीहरूले एकदम अत्यन्तै न्यून शुल्कमा चाहिँ हामीहरूले विद्यार्थीहरूलाई चाहिँ शिक्षा प्रदान गरिरहेका छौँ। र यसरी आर्थिक अवस्था कमजोर भएका अभिभावकहरूको लागि यो चाहिँ एउटा महत्त्वपूर्ण एउटा सहयोग जस्तो भएको छ र उहाँहरूले पनि त्यसैलाई आधार मानेर चाहिँ यहाँ यो विद्यालय चाहिँ छनौट गर्नुभएको छ।
जे चाहिँ सामुदायिक विद्यालयले पनि प्राइभेट बोर्डिङहरूलाई चुनौती दिइरहेछ।
हो, हाम्रो विगतको रिजल्ट हेर्नुहोस्, यसभन्दा अघिल्लो रिजल्ट हेर्नुहोस्, अहिलेको रिजल्ट हेर्नुहोस्, हाम्रो रिजल्टलाई कम्पेयर गर्नुहोस्, तर प्राइभेट स्कुलको रिजल्टभन्दा हाम्रो कुनै पनि पक्षमा चाहिँ हाम्रो कमी छैन।
अब हामी कक्षा 12 सम्मको विद्यालयको बारेमा कुरा गर्छौँ। कक्षा 12मा कुन कुन समूहमा पढाइ हुन्छ र विगतको रिजल्ट कस्तो छ, आगामी यो वर्षको रिजल्ट त अब आउनेवाला छ छैन, त्यो कस्तो खालको आउला भन्ने अपेक्षा गर्न सकिन्छ र तपाईँहरूको कक्षा 11मा भर्ना कहिले सुरु हुन्छ?
अब हाम्रो यस जनज्योति माध्यमिक विद्यालयमा अहिले चाहिँ चारवटा संकाय, जस्तै विज्ञान संकाय, व्यवस्था के अरे विज्ञान समूह, शिक्षा समूह, मानविकी समूह अनि व्यवस्थापन समूह गरेर चाहिँ अहिले चारवटा समूहहरू चाहिँ सञ्चालन भइरहेका छन्। र जिल्लामै विज्ञान कक्षा हुने चाहिँ यो विज्ञान कक्षामा पढाइ हुने विद्यालयको रूपमा चाहिँ जनज्योति मात्र, यो हाम्रो जनज्योति विद्यालय मात्रै हो।
सञ्चालन हुने
अन्य अर्घाखाँचीमा विज्ञान विषयमा पढाइ हुने सायद एउटै मात्र हो।
अर्घाखाँचीमा एउटा मात्र हो। कस्तो छ विद्यार्थीको सङ्ख्या, कस्तो छ र त्यसको नतिजा कस्तो आइरहेछ?
विज्ञान कक्षाबाट चाहिँ विद्यार्थीहरू चाहिँ राम्रोसँग चाहिँ पास भएका छन्, राम्रो मार्कहरू लिएर आएका छन्। जस्तै बुटोल काठमाडौँको समग्र चाहिँ हामीहरूले क्यालकुलेसन गर्दा हाम्रो रिजल्ट त्यति चाहिँ कमजोर छैन, समग्रमा चाहिँ एकदम राम्रै छ। त्यस्तै हाम्रो अब विगत 2079 सालको रिजल्टलाई हेर्दा हाम्रो जनज्योति माध्यमिक विद्यालय कक्षा 12 को परीक्षामा जिल्ला प्रथम स्थान हासिल गरेर चाहिँ सफल भएको छ र त्यस्तै अन्य संकायहरूमा पनि राम्रो रिजल्ट चाहिँ आइरहेको छ, जसको कारणले गर्दा विद्यार्थीहरूको चाहिँ एउटा केन्द्रबिन्दु अथवा विद्यार्थीहरूले छनौट गर्ने विद्यालयको रूपमा चाहिँ एउटा जनज्योति विद्यालय चाहिँ अहिले पछिल्लो।
हामी तपाईँहरूका शैक्षिक भर्नाका कार्यक्रम पनि होला नि होइन?
हजुर,
कक्षा 11 को भर्ना कहिलेदेखि र कुन प्रविधिमा हुन्छ?
कक्षा 11 को भर्नाको लागि चाहिँ अब जस्तै नेपाल सरकारले निर्णय गरेको छ 1.6 GPA ल्याएपछि हरेक समूहमा चाहिँ भर्ना आउन सक्ने अथवा पढ्न सक्ने चाहिँ व्यवस्था मिलाएको छ। सोही अनुसार हाम्रो विद्यालयबाट पनि लगभग अहिले 100 जनाभन्दा बढी चाहिँ विद्यार्थीहरू उत्तीर्ण भएका छन्। त्यस्तै हामीहरूले अब कक्षा 11 को कुरा गर्दाखेरि हामीले असार 25 गतेदेखि चाहिँ यो आवेदन फर्म वितरण गरिरहेका छौँ, जुन इन्ट्रान्स फर्म। त्यसपछि गएर चाहिँ हामीहरूले यही पछि श्रावण 7 गते चाहिँ इन्ट्रान्स परीक्षा राखेका छौँ अनि इन्ट्रान्स परीक्षाको रिजल्ट चाहिँ 4/8 गते प्रकाशन गर्ने अनि त्यसपछि गएर चाहिँ 4/10 देखि चाहिँ हामीहरूले नियमित रूपमा चाहिँ कक्षा सञ्चालन गर्ने हाम्रो चाहिँ कार्यक्रम रहेको छ।
अघिल्लो वर्षको जो शैक्षिक सत्रमा कुन समूहमा कति कति विद्यार्थी भर्ना भएका थिए? जस्तै ह्युमानिटिज, म्यानेजमेन्ट, साइन्स छ नि, त्यसमा लगभग अनुमानित कति विद्यार्थी?
अघिल्लो वर्ष 11 को कुरा गर्दाखेरि साइन्समा लगभग 30 जना जति, म्यानेजमेन्टमा 110 12, अनि एजुकेसनमा 80, अनि मानविकी समूहमा 25-30 जना विद्यार्थीहरू चाहिँ भर्ना भएको छ।
आगामी दिनमा यो जनज्योति माध्यमिक विद्यालयका योजनाहरू के के छन् र कसरी अगाडि बढ्दैछ?
अब आगामी दिनमा हामीहरूले अझ कसरी विद्यार्थीहरूलाई चाहिँ गुणस्तरीय शिक्षा प्रदान गर्न सकिन्छ हैन, अनि त्यसपछि गएर चाहिँ कसरी चाहिँ हामीहरूले विद्यार्थीहरूलाई चाहिँ उनीहरूको चाहिँ सेटिस्फाई गराउन सकिन्छ, जनज्योति स्कुलमा चाहिँ यस्तो गुणस्तरीय शिक्षा चाहिँ प्राप्त हुन्छ, सबै चाहिँ हामीहरू जनज्योति विद्यालयमा चाहिँ जानुपर्छ।
सेटिस्फाई गर्न सकिन्छ भनेर विद्यार्थी र अभिभावकलाई सन्तुष्ट बनाउनु पऱ्यो नि त, होइन?
त्यही अनुसारका चाहिँ हामीले भावी योजनाहरू चाहिँ निर्माण गरिरहेका छौँ।
जनज्योतिको जो चाहिँ शैक्षिक धरोहर अर्घाखाँचीमा नै एउटा अब्बल रूपमा रहेको छ। यसले चाहिँ धेरै विद्यालयहरूलाई पछि पार्दै आफू चाहिँ अगाडि अग्रस्थानमा छ। यसका विगतका इतिहास हेर्दा पनि आगामी दिनमा पनि यो चाहिँ विद्यालय अगाडि बढोस् भन्ने हाम्रो कामना पनि। यस विद्यालयमा वितरण गरिएको दिवा खाजा छ, त्यो प्याकिङ गरेर आउने भएकोले जो जनमानसमा के हो वास्तवमा उहाँलाई थाहा छैन, तर प्याकिङ गरेको खाना के हो भन्ने कुरा अलिकति चर्चा परिचर्चा छ। वास्तविक के हो खासमा?
जुन नेपाल सरकारद्वारा विद्यार्थीहरूलाई चाहिँ जुन दिवा खाजा वितरण गर्ने कार्यक्रम छ, त्यसमा विगतका वर्षहरूमा हामीहरूले विद्यालयमै तयार गरेर विभिन्न एउटा सेड्युल बनाएर हप्तामा जहिले कहिले अन्डा, कहिले फलफुल, कहिले पुलाउ, कहिले समोसा, कहिले खिर लगायतका त्यस्ता खाजाहरू चाहिँ खुवाउँदै आइरहेका थियौँ। र पछिल्लो समयमा हाम्रो विगत 3-4 महिना अगाडि जुन एउटा विराटनगरबाट एकजना सर आउनुभयो, अनि उहाँले चाहिँ एउटा स्याम्पल लिएर आउनुभएको थियो आफ्नो प्रोडक्टहरू चाहिँ लिएर। म चाहिँ नेपालका विभिन्न ठाउँहरूमा चाहिँ यो खाजा चाहिँ प्रयोग गरिराखेको छु, यो चाहिँ स्वास्थ्यको हिसाबले चाहिँ धेरै फाइदाजनक छ। नेपालका विभिन्न पालिकाहरूमा पनि गर्भवती महिलाहरूलाई, सुत्केरी महिलाहरूलाई एउटा पौष्टिक तथा पोषणको रूपमा चाहिँ यो खाजा वितरण गर्दै आइरहेको छ। विद्यार्थीहरूलाई पनि हेल्थ स्वास्थ्यको दृष्टिकोणले धेरै राम्रो छ भन्ने कुरा चाहिँ उहाँले चाहिँ जुन गर्नुभयो, त्यसपछि हामीहरूले ल ठिकै छ, अब स्वास्थ्यको हिसाबले चाहिँ त्यस्तो राम्रो छ भने हामीहरूले पनि चाहिँ प्रयोग गरौँ भन्ने हिसाबले हामीले चाहिँ त्यो खाजा चाहिँ प्रयोग गरिराखेका छौँ। तर त्यो खाजा चाहिँ उहाँले जुन हामीले प्रयोग गरेको खाजा छ त्यो चाहिँ स्वास्थ्य मन्त्रालयबाट अनि वाणिज्य विभागबाट अनि स्वीकृति प्राप्त गरेर र साथै चाहिँ सन्धिखर्क नगरपालिकाबाट पनि चाहिँ उहाँले अथोरिटी प्राप्त गरिसकेपछि हामीले त्यो खाजा चाहिँ हामीले प्रयोग गरेका छौँ। तर जुन त्यो खाजा देख्दाखेरि चाहिँ बाहिर प्लास्टिकमा चाहिँ प्याकिङ गरिएको छ, त्यो प्लास्टिकमा प्याकिङ गरेको कारणले गर्दा जनमानसमा चाहिँ यो जङ्क फुड हो भन्ने चाहिँ जुन गलत बुझाइ छ त्यो चाहिँ सरासर गलत हो। र कोही मानिसहरूलाई चाहिँ जङ्क फुड वितरण गरिरहेछन् भन्ने जुन सोचिरहेछन्, जुन हल्ला आइरहेछ, त्यो टोटल्ली के छ भन्दाखेरि गलत छ। यदि त्यो जङ्क फुड हुन्थ्यो भने वाणिज्य विभागले चाहिँ स्वीकृति दिँदैन थियो, नेपाल सरकारले स्वीकृति दिँदैन थियो, अनि सन्धिखर्क पालिकाले चाहिँ अथोरिटी दिँदैन थियो। त्यो चाहिँ बुझाइ गलत छ। र हामीहरूले विद्यार्थीहरूको स्वास्थ्यलाई मध्यनजर राखेर विद्यार्थीहरूको स्वास्थ्यलाई पनि राम्रो हुन्छ अनि विद्यार्थीहरूलाई पनि विभिन्न पौष्टिक तत्त्वहरू आवश्यकता अनुसार पौष्टिक तत्त्वहरू प्राप्त हुन्छ भन्ने हिसाबले चाहिँ त्यो प्रयोग गरिराखेका छौँ।
नमस्ते, मेरो नाम विदिशा खड्का हो। म श्री जनज्योति माध्यमिक विद्यालयमा अध्ययन गरिरहेकी छु। मैले कक्षा आठमा अध्ययन गरिरहेकी छु।
यो कति क्लास? 8 हो।
हाम्रो विद्यालयमा धेरै दक्ष शिक्षकहरू हुनुहुन्छ। उहाँहरूले हामीलाई धेरै हामीले बुझ्ने तरिकाले सरल रूपमा बुझाइदिनुहुन्छ। म्याथ, साइन्स अनि अप्ठ्यारो अप्ठ्यारो विषय पनि राम्ररी बुझाइदिनुहुन्छ यहाँ चाहिँ। अनि पछि
जो चाहिँ म्याथ र साइन्स इङ्ग्लिस अलिकति गाह्रो विषय हो नि, त्यसलाई सरले अतिरिक्त क्लास सञ्चालन गर्दै हुन्थ्यो भने त सही तिमीलाई त्यस्तो लाग्छ लाग्दैन?
एक्स्ट्रा एक्स्ट्रा क्लासमा पनि साइन्स म्याथको बारेमा हल्का हल्का बुझाइदिँदै गर्नुहुन्छ खाली पिरियडमा पनि। अनि हामीलाई साइन्स म्याथमा पनि अति सरल रूपमा हामीले बुझ्ने तरिकाले बुझाइदिनुहुन्छ।
के छ समग्रमा तपाईँहरू सन्तुष्ट हुनुहुन्छ नि यो स्कुलमा पढेर, होइन? एकदम चाहिँ राम्रो सिकाइ भएको छ, होइन? सरहरू र विद्यार्थीहरूको सम्बन्ध पनि राम्रो छ, होइन? एका आपसमा त्यस्तो हुन्छ नि, कुनै बोल्नलाई अड लाग्ने खालको, क्वेसन सोध्नलाई डर लाग्ने खालको त्यस्तो त छैन नि, होइन? अनि भाइहरू कस्तो छ पढाइ? यहाँको खानेपानी, टोयलेट, जस्तै तपाईँको यो शैक्षिक वातावरण छ नि यहाँको समग्रमा कस्तो छ?
अतिरिक्त क्रियाकलापहरू हुने गर्छन्।
शुक्रबार हुन्छ?
हजुर, शुक्रबार सधैँको शुक्रबार अतिरिक्त क्रियाकलाप हुने गर्छ र अरू स्कुलका विद्यार्थीहरूलाई पनि हाम्रो स्कुल एकदम राम्रो छ भन्ने भन्न चाहन्छु।
सन्देश दिन चाहनुहुन्छ तपाईँले?
हजुर।
तपाईँ सहमत हुनुहुन्छ नि उहाँको कुरामा? सबै ठिक छ नि? पाइने नास्ता छ नि, तपाईँहरूलाई कस्तो लागिरहेछ? कस्तो छ नास्ता? राम्रो छ है? स्कुलमा दिएको नास्ता छ नि, कतिजनाले खानुहुन्छ, कतिजनाले खानुहुन्न चाहिँ हात उठाउनु त ल। नखाने चाहिँ हात नउठाउनुहोस्, खाने हात उठाउनुहोस्।
अहिले जे होस् नास्ता राम्रो छ है, राम्रो छ। ल ठिक छ, सबैले खानुहुन्छ। हात तल जानुहोस्, म एकैछिन खेलिदिन्छु है। यो कक्षा कति हो? 7 हो। तपाईहरुलाई यो जनज्योति स्कुलको इङ्ग्लिस मिडियममा पढिराख्नु भएको छ, कस्तो लागिरहेको, कस्तो हुन्छ यहाँको पढाइ? अरू यहाँका सुविधा सेवाहरू होइन, पानी, खानेपानी, टोयलेट सबै राम्रो छ नि? राम्रो छ। विज्ञान संकायका लागि प्रयोग गरिएका विभिन्न ल्याब सामग्रीहरू, जहाँ विभिन्न प्रकारका ल्याब सामग्रीहरू प्रयोग गरिन्छ, यहाँनिर देखाइएको छ। र विभिन्न प्रकारका ल्याब सम्बन्धी प्रयोग हुने शैक्षिक प्र्याक्टिकलका सामग्रीहरू हुन्। यसैगरी यस विद्यालयमा कम्प्युटर ल्याब पनि रहेको छ, जहाँ कम्प्युटरका लागि प्र्याक्टिकल लगायत विभिन्न क्रियाकलापहरू सिकाइ यहाँनिर हुन्छ। भन्दै आजको यस विद्यालयका गतिविधिहरूबाट म दिपेन्द्र पौडेल पनि बिदा हुन्छु। नमस्ते।